उनी चाहिँ म क्यान्सर पीडित हुँ भनेर धेरैजनासँग सहयोग मागेर धेरै पैसा पनि उठ्यो। तपाईँले पनि स्वयं आफूले पनि सहयोग गर्नुभएको थियो 50,000 होइन, धेरैजनाबाट चाहिँ पैसा पनि उठाइयो। अहिले आएर चाहिँ उहाँ त क्यान्सर पीडित होइन रहेछ होइन, डक्टरले पनि भनिसक्नु भएको छ, हामीले सुन्यौँ होइन। के हो खासमा चाहिँ अहिले आएर चाहिँ उहाँ क्यान्सर पीडित होइन भन्ने कुरो थाहा पाइसकेपछि यति बेला बिर्ख विश्वकर्मालाई चाहिँ गालीको ओहिरो आइरहेछ होइन, धेरैजनाले चाहिँ भनौँ न उहाँलाई चाहिँ नराम्रो सोचिराख्नु भएको छ। यस विषयलाई हजुरले के भन्नुहुन्छ?
अब अहिले सोसियल मिडियामा बवन्डर भइरहेको छ। बिर्ख विश्वकर्मा नाम गरेका लोक गायकलाई मैले पनि क्यान्सर पीडित रहेछन् बिचरा, उपचार गर्ने पैसा छैन भनेर दुई पटक गरेर झन्डै 50,000 रुपियाँ सहयोग गरेको जुन भिडियो मैले आफ्नो सोसियल मिडियामा, मेरो टिकटकमा, युट्युबमा, फेसबुकमा सबैतिर राखेको छु र युट्युबमा यत्रतत्र सर्वत्र आएकै छ।
हजुर हजुर
लालीगुराँस टिभी, लेकाली खबर लगायत धेरै मिडियाहरू तपाईँहरूले पनि खिच्नु भएकै हो।
हजुर
राति राति गएर हामीले दुई दुईचोटि मैले सहयोग गरेका थिएँ। व्यक्तिगत रूपमा मैले 50,000 सहयोग गरेको व्यक्तिको विषयमा जब यस्तो न्युज आयो म त छक्कै परेँ। सुरुमा त यो सपना हो कि भनेर मैले आफैलाई चिमोटी, यो के हो, अब या त बिर्ख बिकको त यस्तो पो कुरा आउँछ भनेर भरे भिडियो हेर्छु त उहाँ नै हुनुहुँदो रहेछ।
ए हजुर
अब पत्रकार मित्रहरूले खोज पत्रकारिता गरेर वास्तविकता बाहिर ल्याइदिनु हो। जस्तो कि क्यान्सर हस्पिटलसँग समन्वय गरेर उहाँहरूले सत्य तथ्य सूचना दोहन गर्नुभयो, सूचना बाहिर ल्याउनु भयो। त्यो सूचनाले के भन्छ भने उहाँ सामान्य अरू केही रोगी हुनसक्छ तर क्यान्सर भएको चाहिँ अवस्था होइन, क्यान्सर रोगी होइन भन्ने कुरा आइसकेपछि अब गाली गलौजको वर्षा आयो।
हजुर
अब वास्तविक पीडितलाई पनि सहयोग अब आउँदैन कि भन्ने शङ्का भयो। अब यहाँ मैले अघि भर्खर एकजना लोकबहादुर कटुवालजी हुनुहुन्छ, उहाँ मार्फत अब नन्दमाया कार्कीलाई 10,000 सहयोग गरिसकेको छु। वास्तविक रोगीहरूलाई नै हामीले सहयोग गरेका हो। मैले गरिब दुखी रोगी असहाय मृगौला पीडित मुटु पीडितलाई अहिलेसम्म 30 लाख आफ्नो जग्गै बेचेर सहयोग गरेको कुरा तपाईँलाई थाहा छ।
हजुर।
र काहीँ काहीँ एकाध ठाउँमा यस्ता कामहरू पनि यस्तो ठाउँमा झुक्किन्छ मान्छे। तर एउटा कुरा है, एकपक्षीय रूपमा सूचना सम्प्रेषण भइरहेछ। म बिर्ख विकलाई छिटोभन्दा छिटो भेट्छु र उहाँको पनि कुरा सुन्छु।
होइन, तपाईँले पनि त सुन्नुभयो होला नि सर उहाँको कुराहरू, अन्तर्वार्ता पनि हेर्नुभयो होला होइन, उहाँले भनेको कुरा कतिको सत्यता छ?
मैले कल डिटेल्स सुने हो। लालीगुराँस लालीगुराँसको साथी पनि मसँग नै जानुभएको थियो त्यहाँ, मैले सहयोग लिएर जाँदा उहाँले भिडियो खिच्नु भएको थियो।
हजुर
अनि हाम्रो विनिता बहिनीले खोज गरेर उहाँले खोज पत्रकार भएर भिडियो सत्य तथ्य बाहिर ल्याउनु भयो।
हजुर।
तर म फाइनली केही कुरा भन्दिनँ, उहाँलाई यति भन्छु कि भेटेर तपाईँले कुनै पनि अस्वाभाविक र अप्रिय निर्णय नलिनुहोस् भाइ। मैले मार्केटमा विभिन्न कुरा सुनेको छु कि तपाईँले गुमनाम हुनुभयो, तपाईँ सम्पर्कविहीन हुनुभयो, तपाईँ कहाँ जानुभयो। र म सुरक्षाकर्मी र काठमाडौँको सिडिओ साहबलाई पनि भन्छु उहाँको जीवन रक्षा गर्नु पर्यो र उहाँलाई अहिले तत्काल बचाउने जिम्मेवारी हाम्रो हो, हामी बचाउँछौँ तपाईँलाई। सत्य तथ्य भनिदिनुहोस् तपाईँले, होइन उहाँलाई एकछिनको लागि सुन्नुहोस्, उहाँलाई क्यान्सरै लागेको होइन भने पनि कुनै बिरामी थियो कि जसको लागि उहाँले सहयोग उठाउनु भयो कि त्यो पनि भन्नु पर्यो।
अनि कतिपयले भन्नुहुन्छ फेरि हजुर
र सञ्चिता साई बहिनीले पनि यथार्थ कुरो ल्याउनु पर्यो। उहाँले पनि स्ट्याटस लेख्नु भएको छ, भावुक स्ट्याटस लेख्नु भएको छ। पहिलो कुरो त के हो भने यो चाहिँ हुन त पत्रकारलाई पनि गाली गरेका छन्, यो चाहिँ इनोसेन्सी भन्छु, निर्दोषिता। यसो मान्छे रुँदै आयो अनि उसले आँसु बगायो हो क्यारे भनेर मन पग्लिन्छ। म पनि त्यस्तै भावुक मान्छे, मैले कागज सागज हेरेर रोगीलाई सहयोग गरेको होइन, तपाईँलाई प्रष्ट भनिदिन्छु। अब चाहिँ हामीले के पाठ सिक्यौँ भने कुनै पनि रोगीलाई सहयोग गर्नु अगाडि उसका प्रामाणिक कागजातहरू हेर्नुपर्छ, कुन हस्पिटलले जाँच गर्यो, कहाँबाट कुन रोगी हो, कसो हो, त्यो हेर्नुपर्छ। बिर्ख बिकको विषयमा एकहोरो यो मान्छे ठग हो, यो मान्छे ऊ हो, यहाँ हो भनेर पनि नभनिहालौँ, किनभने प्रारम्भिक रिपोर्ट अनुसार उहाँ क्यान्सर रोगी होइन, उहाँले झुक्क्याउनु भयो भन्ने कुरा आएको छ। तर बिर्ख
त्यही त कागजपत्रहरू मागियो होइन, जस्तै तपाईँ पनि बिरामी हुनुभयो भने हस्पिटलमा जानुभयो भने त्यहाँको त रिपोर्टहरू त आउँछ होला होइन, के भएको छ भन्ने कुरा कागजपत्र पनि हुन्छन् होला। अनि त्यहाँ त उनले त के भने मसँग कागजपत्र छैन हरायो भनिदिनु भयो कि, त्यस्तो भन्न मिल्छ कि मिल्दैन?
त्यो हराए पनि हस्पिटलमा मूल मास्टर कपी हुन्छ नि त, कागजातको प्रमाणपत्र त त्यहाँ पनि पाइन्छ होइन। त्यसमा त अब रिसर्च जर्नालिजम गर्ने, खोज पत्रकारिता गर्ने भाइ बहिनीहरूले राम्रो मेहनत गरेर विनिताजीहरूले, कमलजीहरूले मेहनत गरेर बाहिर ल्याउनु भएको छ तथ्यहरू, फोनमा पनि कुरा भएको छ।
हजुर हजुर।
मेरो भनाइ बिर्ख भाइलाई यति हो कि तपाईँले सत्य तथ्य दुधको दुध पानीको पानी छुट्टिने गरी भनिदिनुहोस्। तपाईँलाई अरू कुनै रोग लागेको थियो र अलि बढी सहयोग आओस् भनेर तपाईँले क्यान्सर भनिदिनु भएको हो कि होइन, त्यो पनि हुनसक्छ नि त। सामान्य रोग लगाएर ठुलो रोग देखाएर अलि बढी सहयोग आउँछ भन्ने हो कि करोडौँ उर्तीपुर्ती भयो भन्ने त हाम्रो थेगो नै छ, तर कति लाख अब सहयोग आयो के आयो होइन, त्यसको विषयमा धेरै कडिकडाउ कुरा नगरौँ, मान्छेलाई टेन्सनमा पनि पार्नु हुँदैन। म यति भन्न चाहन्छु कि अब सामाजिक सञ्जालमा इमोसनल आँसु रोनाधोनावाला नाटक नौटङ्की गरेर कसैलाई पनि झुक्क्याउने काम बन्द गर्नुपर्छ।
तर कतिपयले के भने सञ्चिता साईजीलाई पनि धेरैजनाले चाहिँ उनीहरू मिलेर बिर्ख र सञ्चिता मिलेर चाहिँ यो सबै क्यान्सरको रोगी हुँ भनेर चाहिँ नाटक गरेर पैसा उठाएर खर्लप्पै आफूले खानको लागि चाहिँ यो सबै गरेका नाटक हुन् भनेर भने कतिपयले।
होइन, हल्ला अनेक चलेको छ भाइ, या नाम चलेको एउटा हिरोको पनि नाम जोडिँदैछ।
हजुर।
मैले अहिले तपाईँलाई किन भनौँ होइन, एउटा जे होस् सोसियल मिडियामा नाम चलेकै उदयमान हिरोको पनि नाम जोडिएको भन्ने मैले सुने।
ए
हामीसँग तथ्य र प्रमाण नभएपछि यसै भन्न सकिँदैन, किनभने सञ्चिता साईले त्यो विषयमा उर्तीपुर्ती गरेको वा पैसा खाएको भन्ने हामीसँग प्रमाण छैन नि त।
हजुर
प्रमाण नभएपछि, तथ्य नभएपछि हामीले हो रे हो रे ए हो रे खाएको रे भन्ने आधारमा कसैले पनि लान्छना लगाउनु हुँदैन। प्रमाण छ भने दुधको दुध पानीको पानी छुट्टिने गरी कुराकानी गर्नुपर्छ। र अर्को कुरा पारिवारिक कुरा पनि शङ्काको घेरामा आयो। बिर्ख विकले आफू एक्लो भएको, सिङ्गल भएको, आफ्नोलाई सहाराको लट्ठी कोही नभएको भनेर भन्नुभएको थियो भाइले, होइन, मसँगै भन्नुभएको थियो, सबैसँग भन्नुभएको छ।
हजुर
भरे उहाँको श्रीमतीजी भारतमा भएको भन्ने कुरा आएको छ।
हजुर।
अब उहाँले भन्नुहुन्छ मलाई छोडेर गए, होइन, जब यस्तो अवस्था भयो त्यसपछि चटक्कै छोडेर निष्ठुरीले छोडेर गइहाली भन्ने टाइपको विरह गीत गाउने गरी छोडेर गएको भन्नुहुन्छ उहाँले। अब छोडेर गएको हो कि उता व्यवस्थापन गरेको हो, होइन, यो कुरा चाहिँ बुझ्नुपर्छ। र तपाईँलाई म भन्छु
त्यही त पहिला चाहिँ उहाँले बिरामी हुँदाखेरि चाहिँ भन्नुभयो कि बिहे गरेकै छैन, मेरो परिवार कोही पनि छैन, म एक्लो हुँ भन्नुभयो होइन।
छैन हो त्यो भने हो,
अनि अहिले आएर चाहिँ फेरि उहाँको सन्तान पनि रहेछ होइन, बच्चा पनि रहेछ, श्रीमती पनि रहेछ।
पुरा मोडल जस्तो देखेर अभिनय गर्नुभएको छ उहाँले, होइन, ती सबै भिडियोहरू आएका छन्, होइन।
हजुर। ढाँट्नु चाहिँ किन भयो भन्ने कुरा चाहिँ।
यस्तो हो कि यहाँ यो सिलसिला अलि अगाडिदेखि नै सुरु हुन्छ।
हजुर
तपाईँलाई म भन्छु, एउटा बच्चा चाहिँ कोक्रोमा भेटियो, ए असहाय बच्चालाई फुटबल ग्राउन्डमा भेटियो, त्यसलाई गोद लिइन् भनेर एकजनाले बवाल गरिन्।
हजुर हजुर।
मैले पनि गएर सहयोग गरेँ, पछि पैसा फिर्ता माग्न जानेको लर्को भयो। तर मैले के भने म अनैतिक काम गर्दिनँ, हामीले दिएको सहयोग फिर्ता लिनु हुँदैन, जेसुकै होस् भनेर ती समथिङ के अधिकारी भन्नेको सवालमा हामी त्यतिखेर त्यो बवन्डर उहिले मचिएको कृष्ण ओलीको नाउँमा उनी वास्तवमा करेन्ट लाएर उनी घाइते भए, उनको नाउँमा कक्कलले उर्तीपुर्ती गरे, कक्कसको एकाउन्ट मोटायो, कक्कलले घडेरी जोडे, कक्कलले तला थपे। यसको पनि अब हामी फाइल खोल्दैछौँ। समाजसेवाको ढोङ रचेर वास्तवमा भन्ने हो भने आफ्नो गोजीबाट गर्नु छैन, पुण्य गौतमले जसरी गर्नु पर्यो नि, मैले त मेरो गोजीबाट गरिरहेको छु। अहिले भर्खर पनि तपाईँले देख्नुभयो, मैले घमण्ड गरेँ होइन, 10,000 रुपियाँ घाँस काटेर मैले दिएँ।
हो।
म त घरको भाडा आएको जम्मै समाजसेवा गर्छु, खेतीपातीको पैसा जम्मै समाजसेवा गर्छु, जग्गा बेच्दैछु, अझ तपाईँलाई भन्छु पहिला पनि बेचेको हुँ। त्यस कारणले गर्दाखेरि मलाई दुःख के छ भने फलाना फाउन्डेसनबाट सहयोग भएको भनेर पत्रकार भाइले भन्नुभयो, तर पुण्य गौतमले पनि दिएको थियो त्यहाँ सहयोग भन्नु भएन। फेरि हेर्नुहोस् है, यसमा मलाई दुःख छ, गुनासो छ, तर मलाई केही छैन, मेरो नाम चलोस् नचलोस्, मलाई जेसुकै भन्नुन्, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको पुण्य गौतमले सत्य तथ्य कुरा ल्याउँछ। र यो हामी चाहिँ दोस्रो विजय साई काण्ड भनेर पनि कतिपयले यसलाई भने होइन।
जस्तै पुण्य सर, तपाईँले चाहिँ सत्य कुराहरू बाहिर ल्याउँछु भन्नुभयो होइन, यसमा चाहिँ सत्य कुरा चाहिँ के हो त, तपाईँलाई के लाग्छ?
मलाई 48 घन्टाको समय दिनुहोस्, म 24 घन्टा भन्दिनँ, 48 घन्टाभित्र बिर्ख विकलाई यथार्थ बिर्ख विकमाथि वास्तवमा मिडियाबाजी भयङ्कर रूपले भएर उनलाई डिप्रेसनमा पारियो कि बिर्ख विकले कमजोरी गरेको भए I'm so sorry भन्ने अवस्था, अथवा होइन अब क्यान्सर नभएको कुरो यदि क्यान्सर भएको छ भने पनि बिर्ख विकले अब प्रमाण ल्याउँछन्।
हजुर। ए कसैले प्रयोग गर्यो कि? ए प्रमाण ल्याउँछ त तपाईँले गएर ल्याउनुहुन्छ भेटेरै?
क्यान्सर भएको छ भने ल्याउनु पर्यो नि, होइन। म उनलाई भन्छु, जान्छु, भेट्छु, म जसरी पनि भेट्छु। बिर्ख भाइ, म तिमीलाई भन्न चाहन्छु, हिम्मत नहार्नु, जहिले पनि मान्छेले हरेस र चरेस खानु हुँदैन, तिमीलाई के भएको छ? म यति कुरो भन्छु। यस ढङ्गले कतिपय जस्तो सोसियल मिडियामा चलेका भाइ बहिनीहरूको भिडियो व्यापक गयो, उनीहरूले अन्वेषण गरे, यिनीहरूलाई सङ्कटमा पारौँ भनेर अर्को टोलीले फेरि त्यहाँ झगडा गरिरहेको छ। यस्तो नगरौँ, एकताबद्ध हौँ। यो मलाई लाग्दैन कि कुनै पनि पत्रकार भाइ बहिनीले बिर्ख विकल्प समस्या पार्ने यो कुरा ल्याएको होइन। अब तथ्यसहित आउनु पर्यो नि, जस्तो मान्छेबाट भुल हुन्छ, बिर्खले यो भन्न सक्नुपर्छ मलाई सामान्य रोग थियो, मैले क्यान्सर भयो भनी नभएको भए है, क्यान्सर भएको भए तपाईँ प्रमाण ल्याउनुहोस्, पत्रकार मित्रहरूले I'm so sorry भन्नुहुन्छ, ल केही छैन, म बनाउँछु।
कसैले भन्छन् होइन त्यो। हजुर।
जसले क्यान्सर भएको होइन भन्नुभएको छ उहाँहरूलाई सरी हामी बनाउँछौँ, तर त्यसको लागि तपाईँले हस्पिटलको प्रमाण चाहिँ ल्याउनु पर्यो। हस्पिटलको प्रमाणमा उहाँलाई क्यान्सर भएको देखिनु पर्यो होइन, र क्यान्सर रोगी भएकै उनीहरूलाई सहयोग उठाइएको हो भन्ने प्रमाणित भयो भने उहाँहरूले सरी भन्नुहुन्छ, होइन भने तपाईँले सरी भनिदिँदा केही बिग्रिँदैन।
यदि मानव ठगी काम गरेको भए चाहिँ होइन अब के हुन्छ?
सुन्नुहोस्,
हुन त उनी अब क्यान्सर पीडित हुन् भनिहाले होइन, अहिले चाहिँ होइन भन्ने कुराहरू आयो। अब के हुन्छ यस्तो ठगी काण्डमा चाहिँ के हुन्छ, कारवाही हुन्छ कि हुँदैन बिर्खलाई चाहिँ?
यहाँभन्दा हुने के हो? सुन्नु न, यहाँभन्दा हुने के हो र? वास्तवमा पर्दा त उग्रियो त, तथ्यहरू त सामने आयो त, टेलिफोन रेकर्ड आयो भाइको होइन।
हजुर
भाइ तिम्रो सुस्वास्थ्य दीर्घायुकै कामना गर्छौ, तिमी लोक गायक हौ, तिमीलाई बरु बाटो देखाउने राम्रो मार्गमा अगाडि बढाउने हामी हो। र राज्य प्रशासनमा पनि म भन्न चाहन्छु, सिडिओ साहब र आइजी साहब, एआई साहब सबैलाई भन्न चाहन्छु, बिर्ख विश्वकर्माको जीवन रक्षा गर्ने दायित्व तपाईँहरूको पनि हो। उनले कुनै पनि अप्रिय निर्णय नलिउन्, लिन्छन् भन्ने त मलाई लाग्दै लाग्दैन। 99% म विश्वस्त छु। अब 1% मान्छेको केही भन्न सकिँदैन कि टेन्सन म्यानेजमेन्ट गर्न नसकेर केही गर्छन् कि भन्ने हो। तर किन गर्ने, म उहाँलाई त्यही भन्छु, तपाईँ यदि बिरामी भएको प्रमाण जुटाउनुहुन्छ भने तपाईँ अगाडि आउनुहोस्, तपाईँसँग म भेट्छु। पुण्य गौतमले हेडलाइन राखिदिनुहोस्, बिर्ख विश्वकर्मालाई भेट्दैछ र सत्य तथ्य ल्याउँदैछ, त्यो काम मेरो हुनेछ।
हजुर, तपाईँको काम त्यो।
सत्य तथ्य क्यान्सर लागेको हो भने उनी प्रमाणसहित आउँछन्, होइन क्या? अनि मिडियाकर्मी भाइ बहिनीहरूले सो सरी भन्नुहुन्छ, प्रश्न कुरो गरिदिन्छु म।
यदि झुटो बोलेको भए चाहिँ पैसा फिर्ता आउँछ कि आउँदैन सर?
यदि सुन्नुहोस्, यदि क्यान्सर रोगी होइन भने कुन रोग लागेको हो त्यो पनि हामी ल्याउँछौँ। रोगी नै होइन भने त सो सरी भन्नु परेन भने, वास्तवमा भन्ने हो भने रोगी होइन भने त यो कुरा त बाहिर त गम्भीर रूपमा आउँछ।
त्यही त
हिजो कृष्ण ओलीको प्रकरण पनि हामीलाई थाहा छ, कृष्ण ओली काण्डबाट कक्कलले घर घडेरी जोडेर तला थपे भन्ने पनि हामीलाई थाहा छ।
हजुर,
कृष्ण ओलीको करेन्ट लागेको शरीर देखाएर त्यो बेचेर चन्दाको धन्दा गर्ने धन्दा सेठहरू पनि हामीले चिनेका छौँ। र यो मामिलामा पनि यदि बिर्ख विश्वकर्माको अनुहार भजाएर कुनै कसैले यदि चन्दाको धन्दा गरेको छ भने त्यो पनि हामी सत्य तथ्य ल्याउँछौँ।
त्यस्तो व्यक्तिलाई कारवाही पनि गर्नुपर्छ है।
किन हुँदैन, कारवाही हुन्छ। मैले भनिहालेँ, एकजना अधिकारी बहिनीले टक्क एउटा टोकरीमा मैले बाबु भेटेँ एउटा कार्टुनमा, मैले रेस्क्यु गरेँ भन्नुभयो, हामीले पनि गएर सहयोग गरौँ।
हो, कपालमा
भाग्य नेउपाने भाइ त्यहीँबाट विवादमा जोडिआयो त्यतिखेर।
हो, शिशिर भण्डारी
भाग्य नेउपाने, शिशिर भण्डारीजी त्यहाँ मिडियाको ताती थियो, हामी गयौँ। मैले त्यतिखेर उहाँहरूलाई के भने भने बेइज्जत हुन्छ साथी हो, दिएको सहयोग फिर्ता नलिउँ है, जे भयो नि अब भयो त, अब गर्ने के भनेको, अब उहाँहरूले सहयोग फिर्ता लिनुभयो, कहिले कहिले के गर्नुभयो, मैले लिइनँ। र यो मामिलामा म के भन्छु भने 50,000 पनि मैले घाँस काटेर दिएको, मैले त्यो कुरो आफ्नो जिन्दगीको घाँस काटेर दुई चरण गरेर दिएको पैसा हो त्यो।
हो नि।
म जस्तो कति मान्छेले दिनुभएको छ, त्यसकारण त्यो वास्तविक क्यान्सर पीडित कहाँ जानु पर्थ्यो
त्यसो भए उनले यदि मानव ठगेकै भए पनि त्यो पैसा चाहिँ तपाईँले चाहिँ माग्नुहुन्छ कि नै?
होइन। त्यो मेरो पर्सनल मामिलालाई म प्राइभेट नै राख्छु होइन।
ए हजुर
अक्सर मैले दिएको सहयोग म फिर्ता लिन्न, अरूको कुरा अरूले जान्ने कुरा हो। पुण्य गौतमले चाहिँ एक हातले दिएपछि अर्को हातले फिर्ता लिँदैन, जब सहयोग भनेर दिइन्छ म फिर्ता होइन।
हजुर, अरूलाई चाहिँ दिने कि नै अब?
अरूलाई त अब त म कागजपत्र हेर्छु। यहाँ अहिले लोकबहादुर कटुवालजी आउनुभएको थियो, उहाँ नन्दमाया कार्कीको समस्या लिएर 13,000 रुपियाँ नन्दमायालाई नै अघिल्लोचोटि हातमा हालिदिएको, तपाईँहरूले भिडियो नै खिच्नु भएको छ, तपाईँको सत्य आवाजमै छ, रेडियो टिभीमा छ, धेरैतिर खबर बुलेटिनमा छ, सबैतिर छ।
हो,
र त्यतिखेर हामीले त प्रामाणिक रूपमा कागजपत्र हेरेका। अब म पनि त्यहाँ भावुक भइदिएँ कि अब लालीगुराँस टिभी गयो, सबै साथीहरू जानुभयो, चारैतिरबाट मिडियाबाजी भयो।
सुरुमा प्रमाण हेर्नेतिर लाग्नु भएन तपाईँ, सिधै उहाँको चाहिँ जुन देख्नुभयो अनुहार देख्नुभयो, अनि पछि उनको चाहिँ मनोभावना देख्नुभयो होला होइन, हेर्नुभयो होला, त्यही भएर तपाईँले पैसा दिनुभयो होइन?
म तपाईँलाई साँचो कुरो भन्छु, मैले लालीगुराँस टिभीको कमल सरगमजीको भिडियो हेरेपछि मेरो आँखाबाट आँसु आयो र मसँग त्यतिखेर 25,000 रुपियाँ थियो होइन।
ए
मैले मनै थाम्न सकिनँ। एउटा होनहार गायक त्यस्तो क्यान्सर लाएर मृत्युवरण गर्नु नपरोस् भनेर म दौडिएर तपाईँहरूलाई लिएर गएको हुँ। दोस्रोचोटि उहाँ आफैले दाइ समस्या पऱ्यो भन्नुभयो। अब मसँग त्यतिखेर पनि यताउता खल्ती टकटकाएर घर भाडा आएको थियो, फेरि 25,000 लिएर गएँ। भएको त्यो हो। मैले दुई पटक गरेर 50,000 सहयोग गरेको भिडियो पनि हालेको छु।
अनि पुण्य सर, त्यहाँ चाहिँ ब्लड पनि आएको थियो नि त त्यो बेलामा होइन? उनको देखिएको थियो है, त्यो ब्लड चाहिँ के रहेछ?
त्यो अलि देखिएको थियो, खै त्यो थाहा भएन होइन, त्यो चाहिँ देखिया थियो, नदेखिया कुरा होइन, देखिएकै थियो होइन। बिर्ख बिक बिरामी हो होइन भन्ने कुरो चाहिँ प्रमुख हो क्या। अहिलेको प्रश्न भनेको गम्भीर दुईटा प्रश्न, एउटा बिर्ख विश्वकर्माको जीवन रक्षा गर्नुपर्छ नम्बर 1। हामीले उहाँलाई कुनै चार्ज लगाएका छैनौँ, कुनै नाजायज कुरो गरेका छैनौँ।
सञ्चिताको पनि गर्नुपर्छ होइन?
र सञ्चिताको चाहिँ खोइ मलाई त्यति थाहा भएन, उनले स्ट्याटसहरू के के भनेर लेख्नु भएको छ।
उहाँले स्ट्याटस लेखिराख्नु भएको छ होइन? होइन, उहाँले त भनिराख्नु भएको छ, बुवा आमा म के अरे सानो मन बनाउँदिनँ, तपाईँको लागि जिउने हो, मैले जिउने हो होइन, म के अरे त्यस्तो अवस्थामा पुग्दिनँ होला, यो मैले राम्रै काम गरिरहेको छु भनेर भन्नुभएको थियो कि उहाँले।
होइन, उहाँहरू दुवैजना पुग्नु हुँदैन र पुग्नुहुन्न पनि। अब तपाईँलाई म भन्छु, बिर्ख विश्वकर्माले उपचार गराएकै भए पनि त जीवन रक्षाको लागि गरायो हो नि त।
हो,
बाँच्न चाहने मान्छे कहीँ मर्छ, यो त बेवकुफ कुरा हो नि। उहाँ त बाँच्न चाहनुहुन्छ। त्यसकारण तपाईँ ढुक्क हुनुहोस् र राज्यको सुरक्षाकर्मी, सम्बन्धित निकाय, गृहमन्त्रीज्यू, सिडिओ साहब सबैलाई म भन्छु, हुन त यो धेरै ठुलो इस्यु बनिसकेको छ अहिले सोसाइटीमा, र मैले फोन पनि गरेको छु सम्बन्धित ठाउँमा, एआइजी साहबहरूलाई मैले भनिसकेको छु। म सिडिओ साहबसँग पनि कुरा गर्छु, काठमाडौँको सिडिओ साहबसँग, र उहाँलाई 24 घन्टाभित्र सकिन्छ, 1 घन्टा 2 घन्टा 5 घन्टा राज्यले सुरक्षित राख्नुपर्छ।
हस्, thank you so much sir.
ल धन्यवाद। र बिर्ख विश्वकर्माजी, तपाईँले यो भिडियो पक्कै हेर्नुहुन्छ, किनभने यहाँ एक दर्जन जति क्यामेराले खिचेको छ, चारैतिर आइहाल्छ। तपाईँले भिडियो लुकी लुकी भने पनि हेर्नुहुन्छ। तपाईँले मसँग 9841417095, मेरो वाट्सएप पनि यही हो, तपाईँलाई थाहा छ, 9841417095मा सम्पर्क गर्नुहोला। तपाईँको यथार्थ स्थिति म बाहिर ल्याउँछु। मैले लालीगुराँस टिभीको भिडियो हेरेर सहयोग गरेको, पछि जुम टिभी लगायत लालीगुराँसमै मैले भिडियोहरू देखेँ, उहाँहरूले अनुसन्धान गर्नुभएको रहेछ, उहाँहरूले कागज पेस गर्नुभएको छ हस्पिटलको। यथार्थ कुरो के हो, दुधको दुध पानीको पानी छुट्टिने गरी अब पुण्य गौतमले सत्य तथ्य ल्याउँछ, सत्यको रहस्य उद्घाटन गर्छ। बिर्ख विश्वकर्मा भाइ, हामी तपाईँको सहयोगी हौँ, तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना। Thank you.
हस्, thank.